नमस्कार। सम्पूर्ण सोसियल मिडिया हेरेर बस्नुभएका सम्पूर्ण गोर्खे सन्तानहरूलाई गोर्खा जनमुक्ति सरसमिति युवा मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन। साथै म सबित राई। पहाडमा अहिले जुन किसिमको यो राजनीति माहौल चलिरहेको छ, त्यो बिचमा एउटा अडान लिएर गोर्खा जनमुक्ति मोर्चा आएका छौँ कि जुन विषय र जुन गोर्खाहरूको उन्मुक्तिको विषयको कुराहरू, चाहनाहरूलाई जुन 2011 को जिटिएमा बाँधिएको थियो, त्यो मात्र के भन्छ शब्दमा सीमित हुनाले गर्दाखेरि जिटिएले कतिपय हाम्रो विद्यार्थीहरूको, हाम्रो बेकारी युवाहरूको त्यो इच्छा आकाङ्क्षालाई पुरा गर्न नसक्दाखेरि जिटिए 2017मा फेलियर भएर गयो र कतिपय कारणवश यो विषयलाई अघि बढाउन सकेनौँ। तर आज आएर गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट एउटा टेक राखेका छौँ कि जुन 2011मा जुन लिखित रूपमा बङ्गाल सरकार, केन्द्र सरकार मिलेर जुन गोर्खाहरूको हितको निम्ति जुन यो गोर्खा भूमिको जुन यो बाँध्ने कुराहरू छ, यो विषयहरूलाई लिएर जुन 2011को जिटिएमा दिने कुराहरू भएको थियो, त्यो हामीले मात्र शब्दमा पाउन सक्यौँ, पेपरमा होइन, आधिकारिक रूपमा होइन। त्यसको विरोधमा गोर्खा जनमुक्ति मोर्चाले एउटा टेक लिएका छौँ र यसको निम्ति हामीले एउटा साङ्केतिक भोक हडताल युवा मोर्चाको तर्फबाट हामीले सुरु गर्न लागिरहेको छौँ। तर अब कतिपय अब सोसियल मिडियाहरूमा 16 तारिकदेखि अब गोर्खा जनमुक्ति युवा मोर्चाले भोक हडताल सुरु गर्ने जुन यो खबर छ, यसलाई पनि खण्डन गर्न चाहन्छौँ। यो कुन सोसियल मिडियामा आएको छ त्यो हामीलाई याद त छैन, तर अब साथीभाइहरूले फोन गरिरहनु भएको छ कि सोसियल मिडियामा यस्तो कुरा भाइरल भइरहेको छ। हो, सत्य कुरा हो, गोर्खा जनमुक्ति युवा मोर्चा अब साङ्केतिक भोक हडताल लिएर मैदानमा उत्रिरहेको छ। तर यसको निम्ति सर्वप्रथम हामी अब भोलि त तपाईँको बुद्ध पूर्णिमाले गर्दाखेरि सम्पूर्ण अफिस कार्यालयहरू बन्द भएको कारणले गर्दाखेरि मङ्गलबारको दिन हामी हाम्रो म्युनिसिपालिटीका चेयरम्यान सर उहाँलाई अनि हाम्रो कानुन व्यवस्था पहाडको उहाँहरूलाई पनि एउटा ज्ञापन चढाएर कि अब हामी गोर्खा जनमुक्ति युवा मोर्चा यो विषयमा, यो विषयलाई लिएर भोक हडताल बस्न लागिरहेका छौँ, साङ्केतिक भोक हडताल बस्न लागिरहेको छौँ भनेर एउटा मेमोरेन्डम चढाउनेछौँ। त्यसको पश्चात पनि यदि हामीलाई कहीँबाट सहयोग नपाए तापनि, दिन सकेन भनेदेखिलाई हामी युवा मोर्चा आफ्नो बलबुतामा नै भोक हडताल बस्ने तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र हामी जुन यो भोक हडताल बस्नको निम्ति हामीले जुन यो अफिसियलहरूलाई अथोरिटी माग्ने जुन कुरा गरेको छौँ, उहाँहरूले यदि हाम्रो त्यो अथोरिटी दिनेमा ढिलाइ गरे र अनुमति नदिएको खण्डमा हामी गोर्खा जनमुक्ति युवा मोर्चा आफ्नो बलबुतामा पनि यो भोक हडताललाई सक्सेस गर्नुको लागि अघि आएर बस्नेछौँ। र हामी बुधबार मङ्गलबार यो सम्पूर्ण कार्यालय विषय काम गरे पश्चात हामी मङ्गलबारदेखि 18 तारिकदेखि आफ्नो के भन्छ साङ्केतिक भोक हडताल सुरु गर्नेछौँ। धन्यवाद।